यो कतैबाट सिकेको सिस्टम होइन। सूक्ष्म चेतना भित्र गहिराइले जे चाहन्छ, वातावरण जस्तो छ त्यस्तो। यो नेचुरल प्राकृतिकसँग, युनिभर्ससँग इन्ट्युनको ध्यान हो। यो ध्यान पश्चात हामीलाई एउटा सङ्कल्प भएर आउनेछ कि जस्तै अवस्था आए पनि चिन्ता धेरै नलिकन, मनलाई शान्त बनाइकन राम्रो कामको लागि अगाडि बढ्ने पाइलाहरू हामी, डोबहरू हामी खन्दैछौँ। यो ध्यानमा गाह्रो साह्रो होला, आफूलाई ध्यान गर्दा साह्रै गाह्रो पर्ला, तर यो ध्यान जब सिद्धिन्छ नि, यो ध्यानले हामीलाई एउटा पाठ सिकाउनेछ। त्यसो गर्दा बाँकी रहेको समयलाई भरमजदुर हामी युटिलाइज गरौँ। हामी दुःखमा नआत्तिने, चिन्तामा धेरै चिन्तित नहुने, समस्यामा धेरै नरुने हामी एउटा लेसन सिक्दैछौँ। जीवनलाई नयाँ बाटोमा डोर्याउने एउटा बाटो खन्दैछौँ। तर यहाँ निर्वाणिक ध्यानमा किन रोग पनि हट्छ? किनभने लभिजम ब्रिदिङले अर्कोतिर रोग पनि फालिरहेको छ। तथा माइन्ड शान्त, मनलाई शान्त पार्नसँगै रोगलाई पनि, रोग कष्टहरूलाई, सुगर घटाउँछ, प्रेसर घटाउँछ। मेडिटेसनको बादमा प्रेसर नाप्ने हो भने हाई प्रेसर निकै कम हुन्छ, सुगरहरू निकै डाउन हुन्छ। इभन लामो मेडिटेसन गर्ने हो भने सुगर पेसेन्टले जस्ट सिम्पल चामल खाँदा पनि फरक पर्दैन, तर सुगर कति छ त्यो लेभल त्यसमा डिपेन्ड चाहिँ हुन्छ। फेरि त्यसो हुँदा कम्प्लिटली मैले जुन भने त्यो सबै कुरा नै गर्नुपर्छ भन्ने होइन, त्यसो गर्दा डेन्जर पनि हुनसक्छ। तर सुगर त्यस्तो धेरै गाह्रो छैन र एक दुई दिनसम्म चाहिँ सुगर पेसेन्टले खाने नै चामल खाने, तर बादमा 3 दिनदेखि उता त जस्ट सिम्पल खानाहरू जस्तो खाना छ त्यो खाँदाखेरि पनि खासै सुगर बढाउँदैन। It's because of the power of love is everything.
हरेक कन्ट्रोल बडीमा कन्ट्रोल भइरहेको हुन्छ शरीरमा। त्यसले गर्दा फेरि पनि यो लभिजम ब्रिदिङलाई कसरी लिनु भने, हावा आएको छ, सामान्य हावा आएको छ, सरल I mean like पानी आएको छ, मानौँ कि यो पानी हो, यो पानीको के भन्छ साउन्ड हो। हामीले जुन सास तान्छौँ पानीको साउन्ड हो, हा गर्छौँ, यो हावाको साउन्ड। राइट। सो फेरि एक बार लभिजम ब्रिदिङ हामी गर्छौँ, एकदम श्वासभित्र रहेर, तर धेरै होल्ड नगर्नु श्वास। त्यसो गर्दा डिजिनेस हुन सक्छ, रिङ्गटा चल्न सक्छ। र त्यस्तो डिजिनेस भयो, रिङ्गटा चल्यो भने एकछिन होल्ड गर्नु, केही हुँदैन, त्यस्तो चिन्ता गर्नु पर्दैन। तर धेरै रिङ्गटा चल्यो भने होल्ड गर्नु, बस्नु। धेरै माइग्रेन छ, टाउको दुखाइ छ भने त्यो क्योर हुनलाई पनि डिजिनेस फिल हुन्छ। त्यस्तो हुँदा त्यो फिल भयो भने बस्नु, र फेरि केही हुँदैन, त्यो डिजिनेस फिल हुन्छ, एकछिन हुन्छ, एकछिनमा आनन्द फिल हुन्छ फेरि, राइट। तर यो फिलको डिजिनेस राम्रो हो, नराम्रो गर्दैन। जस्तै रिङ्गटा घुम्छ, ऐना हेर्दा फनफनी घुम्दाखेरिको रिङ्गटा घुम्नु, रिङ्गटा चल्नु होइन, वाकवाकी लागेर रिङ्गटा चल्नु, राइट हो। यो रिङ्गटा चल्नु र लभिजम ब्रिदिङको डिजिनेस भयो भने त्यो धेरै आकाश पातालको अन्तर छ, एक खालको आनन्दको डिजिनेस हुन्छ। र त्यस्तो भयो भने बसिहाल्नु फेरि, है, राइट। तर धेरैलाई हुँदैन, त्यही भएर धेरै लामो होल्ड नगर्नु, धेरै लामो होल्ड गरेर गरियो भने डिजिनेस फिल हुन्छ। ओके, सो धेरै होल्ड नगर्नु है, जति डिजी फिल हुन्छ होल्ड नगर्नु, let out गर्नु, हा धेरै नगर्नु। तर डिजी फिल भएको छैन भने गर्नु। ओके, जसलाई लभिजम ब्रिदिङ गर्न गाह्रो छ, जस्ट श्वास प्रश्वास मात्रै गर्दा पनि काफी हुन्छ। त्यो हा गर्दा राम्रो हा छ भने, भित्रैबाटको श्वास रोकेर हा छ भने एक खालको आनन्द, हा गर्दा एक खालको रिल्याक्स हुन्छ, एक खालको रिल्याक्स। त्यो चाहिँ सरङ रङ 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 पातहरू सिप झर्दै गरेको जस्तो, रुखको पातहरू पुरै सफा भए जस्तो। अब हामी बिस्तारै बसौँ र बिस्तारै बसेर ढल्कौँ। फेरि पनि पेट हातमा केही समयसम्मको ध्यान। जे सुन्नुहुँदैछ गहिराई गहिरो सुन्दै जानुहोस्।
गहिराई आनन्दका साथ म्युजिक धुनहरू, चराचुरुङका आवाज, खोला नाला।
यो हाम्रो जीवन आज कि भोलि बितेर गई जाने, कर्कोला पानी झैँ भराई साँझमा बेलेर गई जाने। त्यसै र किन घमण्ड गर्नु बाँचिन आज मरी, हराई जान्छ यो शरीर एक दिन सेमला भुवासरी। रोपेको कर्म खराब भए उम्रिन्छ।
काँडाहरू उम्रिन्छन् काँडाहरू, मौलिन्छ दुःख अशान्ति पीडा, धेरै छन् बाधाहरू, धेरै छन् बाधाहरू। छरेको कर्म असल भए फक्रिन्छन्।
प्रिय साथीहरू, हामी अहिले करुणा ध्यानमा छौँ। यो करुणा ध्यानमा हामी सारा जीवात्माहरूलाई संसारलाई प्रेम गर्नुपर्छ, करुणाले जिउनुपर्छ। आखिर यो जिन्दगी कति लामो छ र आज छौँ भोलि नहुन सक्छौँ। आफ्नो साथीभाइहरूलाई सम्झाउँ, जो साथीहरू हुनुहुन्छ, जसहरूले मद्दत गरे, जसहरूले सहयोग गरे, उहाँहरूको गुण कहिले नबिर्सौँ।
स्टोनलाई लिनुहोस् सबले। मैले जुन गिफ्ट दिएको छु त्यो टिप्दा एउटा मायाले प्रेमले टिपेको छु। यो घरमा लगेर राख्नुहोस्, सधैँ नबिर्सिनु, सधैँ साथमा राख्नु। साथमा सधैँ भन्नाले घरमा राख्नु, आफ्नो पूजा ठानहरूमा कहीँ छ भने अथवा कहीँ राख्नु होला होइन। र जब आफूलाई पीडा हुन्छ नि, यो स्टोनलाई छामेर रहनु, कहीँ न कहीँ फिल गर्नुहुनेछ। You will feel something different. आफूलाई जब रोदन हुन्छ, आफूलाई एकदम छटपट हुन्छ, आफूलाई एकदम पीडा हुन्छ, गाह्रो हुन्छ नि, त्यो टाइममा you will have someone now. यो स्टोनसँगै केही न केही फिल गर्नुहुनेछ है। त्यसले गर्दा नि ल नहराउनु है, नहराउनु। मेडिटेसनको एक्सपिरियन्स आफूलाई के भन्न मन लागेको छ भनिसिनु होला है। सो आफूलाई भन्न मन लागेको कुरा, आफूले फिल गरेको कुरा है, सुरुदेखि अहिलेसम्मको त्यो एक्सपिरियन्स सुन्ने मलाई इच्छा छ है।
भयो मलाई। मैले सोच्थेँ ध्यान भनेको 40 वर्ष नागेपछि हाम्रो बुवा आमाहरूले चाहिँ भगवान्सँग नजिक हुने तरिकाले ध्यान गर्नुपर्छ बुझेको थिएँ। तर आज यो मेरो ध्यानले चाहिँ युवाहरू लगभग 17-18 वर्ष उमेरदेखि वार्षिक रूपमा एकपल्ट ध्यान गर्नुपर्ने रहेछ मैले महसुस गरेको छु।
सुरुमा आउँदाखेरि गुरु हजुरले क्लास सुरु गर्नुभयो, त्यतिखेर मेरो मन यति साह्रो कुडिरहेको थियो। म एक प्रकारको फेरि छोटपोटे मान्छे हो, कोसँग बोल्नु के गरौँ कता कुदिरहने त्यस्तो खालको छ्याकछ्याक गर्ने खालको मान्छे हो। तर जब म यहाँ आएर बस्न थालेँ 2 दिन भयो, तब मेरो मन यति साह्रो आनन्द भएर आएको थियो।
अनि यति रिल्याक्स भएको थियो कि सायद म कैयौँ दिन कैयौँ महिना राम्रोसँग सुतेको छुइनँ जस्तो फिल भइरहेको थियो। यति आनन्दको महसुस भइरहेको थियो। निन्द्रा आँखा खुल्छु भन्दा पनि मेरो निन्द्रा एकदमै आइरहेको थियो। भोलिपल्टदेखि भोलिसम्म पनि मलाई त्यस्तै भइरहेको थियो। अहिले पनि मैले एन्सरहरूदेखि लिएर यो सेरेनिटी अफ the माइन्डमा मेरो माइन्ड एकदम पिस, टोटली मेरो एकदम फुल्ली पिस भएको। म साँच्चीकै मैले ब्रेकफास्ट पनि एकचोटि मात्र लिएँ। त्यो के भयो, कति कति बेला के भइरहेको हुन्थ्यो म थाहै पाइरहेको हुन्थेन। लन्च र डिनरको टाइममा चाहिँ फेस पनि धुने पनि दिमागमा आएकै हुने थिएन। ब्रस गर्ने त दिमागमै आएन मलाई। त्यतिसम्म म यति आनन्दले बसेँ। अब।
आइपुगेँ थर्ड डेजमा आउँदाखेरि चाहिँ एकदम अहिले चाहिँ मलाई एकदम रिल्याक्स फिल भइरहेको छ। लाइक मेरो टक्सिन्सहरू चाहिँ सबै आउट भएको जस्तो एकदम एकदम फ्री टाइपको नि अब एकदम आनन्द फिल भइरहेको छ।
मेरो पापा हुनुहुन्थ्यो। 2023 10th of मार्चमा चाहिँ मेरो बाबा चाहिँ बित्नु भएको थियो। तर उहाँ बाबा यति साह्रो प्रेमिलो हुनुहुन्थ्यो। उहाँको प्रेममा म कहिले पनि भुल्न सक्दिनँ। र मलाई धेरै समयसम्म मेरो इच्छा थियो कि म बाबालाई एकचोटि I love you भनेर भनौँ भनेर, तर यो सबै गुरुहरूको कारणले गर्दा म मेरो बाबासँग कनेक्ट हुन पाएको छु यो सेरेनिटी अफ माइन्ड मेडिटेसन क्लासमा। त्यसको लागि पनि धेरै धेरै धन्यवाद अनि आभारी छु गुरु हजुर। Thank you so much.
अनि एकदम खुसी छु हैन, एकदम खुसी छु। त्यो बिमारको कारणले गर्दाखेरि म यति डिप्रेस भएको थिएँ, उसलाई त यति गाह्रो भएको थियो। मैले हजुरहरूलाई भनिहालेँ नि, 1.5 घन्टादेखि 2 घन्टासम्म उसको सास रोकिने, बेहोस हुने है, मरे जस्तै हुने हैन, सकिए जस्तै हुने क्या। अनि त्यस्तो अवस्थाको मान्छे झन् उसलाई त कति गाह्रो भइरहेको थियो होला। त्यो माथि म यति डिप्रेस भएको थिएँ, हजुरहरूलाई नढाँटी भन्नुपर्दाखेरि मैले विष समेत सेवन गर्न लागेको थिएँ क्या। त्यहाँसम्म पुगिसकेको थिएँ म सहन नसकेर। विष सेवन गर्न आँटेको थिएँ। बाबालाई उसले उठेर सुनाइदियो होइन। उसले मलाई जितु भन्छ नि त उसले, अनि जितुले त विष पिउनु खोज्दैछ ड्याडी भनेर सुनाए उठेर रुँदै। अनि बाबा आएर मलाई मस्त गाली दिनुभयो होइन।
अनि त्यस्तो त्यस्तो समयहरू पार गर्दै धेरै आफन्तहरू पनि टाढिसकेका थिए होइन। यस्तो यस्तो क्षणहरू भोग्दै आइरहेका थियौँ। धामी गुरुजीहरू, लामा गुरुजीहरू देखि लिएर माता ज्यूहरू यतिसम्म लायौँ हामीले, यतिसम्म त्यो दौडानमा हामी यति दौड्यौँ हामी होइन। लामा गुरुजनहरूकोमा लग्यौँ, उहाँहरूले यस्तो तरिकाले पिट्नुहुन्थ्यो होइन, उपचारको क्रममा यति पिट्नुहुन्थ्यो, जिउभरि यस्तो निलडाम बाहेक उसको केही पनि हुँदैन थियो। त्यो मात्रै नभएर पुरा थोकिन्थ्यो क्या, उहाँको अनुहारमा थोकिन्थ्यो। त्यो देख्नु नसकेर म भन्नुपर्दाखेरि त्यो लामा गुरुलाई नै गएर एकैचोटि जस्तो हाम फालौँ या त जगाटो के हुन्थ्यो क्या, मलाई यस्तो गाह्रो हुन्थ्यो मलाई होइन। तर पनि म आफूलाई आफूलाई कन्ट्रोल गरेर यस्तो यस्तो मोमेन्ट्सहरू पार गरेर हामी आइयो। तब हामीले बल्ल तल्ल पोहोरको साल मैले अघि पनि भनिहालेँ, बटरफ्लाई साइमी ध्यान हामीले एटेन्ड गर्न पाइयो। त्यो नै हाम्रो सायद नयाँ जीवनको सुरुवात थिएछ होइन। हामीले जीवन जिन्दगी जिउनु थिएछ, त्यही भएर हामीले त्यो ध्यान चाहिँ एटेन्ड गर्न पाइयो। यही भन्न चाहन्छु है। गुरुहरूलाई हामीले दिन त के दिन सकिन्छ र, उहाँ भनेको त एउटा हाम्रो लागि गुरु मात्रै नभएर म एउटा जिउँदो भगवान्को रूपमा लिन्छु होइन, रूपमा होइन, सिधै जिउँदो भगवान्को रूप हुनुहुन्छ उहाँ भनेको, हामी जस्तो हुनुहुन्न। त्यसर्थ उहाँप्रति चाहिँ एकदम म निशब्द छु। अनि मेरो
ल हामी एकपल्ट सबैले भजन गाउने। यो मन आज रोँदैछ,
यो मन आज रोँदैछ आफूलाई देखेर, नबाँचौँ हजुर लाग्दैछ दुःखलाई सम्झेर।
आवाज क्लियर छ? पछाडि सुन्दैछ?
यो मन आज रोँदैछ आफूलाई देखेर, नबाँचौँ हजुर लाग्दैछ दुःखलाई सम्झेर।
हजुरहरू यहाँबाट गइसकेपछि जब हामी घरमा पुग्छौँ, सोसाइटीमा पुग्छौँ, त्यहाँ बोल्नुपर्छ। त्यो टाइममा हाम्रो यो ध्यानले जति हामीलाई पिस दिएको छ त्यो पिस हुँदैन त्यहाँ, त्यो सोसाइटी इन्भाइरोमेन्ट हुन्छ। तर त्यो सोसाइटी इन्भाइरोमेन्ट, सोसल इन्भाइरोमेन्टमा पनि कसरी ध्यान इन्ट्याक्ट राख्ने त्यसको अभ्यास बाँकी छ। त्यसले गर्दा त्यो साइलेन्स ब्रेक भएपछि बोल्दा बोल्दै ध्यान कसरी गर्ने त्यो अझ बाँकी छ। त्यसो भएर साइलेन्स ब्रेक भयो, अब ध्यान समाप्त भयो भनेर अब घर गइहाल्छु भनेर नभनिसियो। तर त्यस्तो अर्जेन्सी छ, घर जानै पर्ने अर्जेन्सी छ भने मलाई नभेटी नजानु। र आफ्नो जुन स्टोन मैले दिएको छु र एउटा पिपलको पत्ता दिएको छु, त्यो माया गरेर राख्नु होला। म पत्ता पनि चुडाउँदैन, हजुरलाई याद छ, फुल परे जाओस् म पत्ता पनि चुडाउँदैन। तर यो पत्ता चाहिँ प्रेयर गरेर चुडाइएको, बिन्ती गरेर, रुखलाई बिन्ती गरेर चढाइएको यो पत्ता मेरो साधकहरूलाई म दिँदैछु। उहाँहरूले घरमा हजुरलाई सजाएर राख्नेछ, माया गरेर राख्नेछ भनेर त्यसरी बिन्ती गरेर पत्ता चुडाएको। त्यसले गर्दा यो पत्ता भुइँमा नखसोस्।
र यो स्टोन हजुरले सधैँभरि एउटा मेमोरीको रूपमा राख्नु। र अब हाम्रो साइलेन्स ब्रेक हुँदैछ। कङ्ग्रेचुलेसन। साइलेन्स ब्रेक भएपछि पहिलो वर्ड के बोल्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो। पहिलो वर्ड आफ्नो मनमा के आइरहेको छ है, कसैलाई गाली गर्न मन लागेको छ कि कसैलाई राम्रो गर्न भन्न मन लागेको छ कि खुसी हुन मन लागिरहेछ, दुखी हुन मन लागिरहेछ। पहिलो शब्द बहुत इम्पोर्टेन्ट हो। त्यो पहिलो शब्द जुन आउँछ त्यही बोल्नु। गाली गर्न मन लाग्यो भने अलिकति लुकेर गर्नु, पर पर अरूले नसुनोस्, तर त्यो पनि इम्पोर्टेन्ट हो। हरेक शब्द जुन पहिलो थट्स आउँछ माला लगाएपछि, अहिले होइन, अहिले नै नसोच्नु म यो बोल्छु भनेर फेरि नआउनु होला। माला लगाइसकेपछिको पहिलो थट्स जुन आउँछ, बोली आउँछ, त्यो इम्पोर्टेन्ट हो। अहिलेदेखि प्लानिङ गर्दै यसरी बोल्छु है। ओके, साइलेन्समा, तर फेरि पनि हलभित्र साइलेन्स रहोस्, किनभने हलभित्र सबै बोलिसकेको हुँदैन, बाँकी नै हुन्छ साइलेन्स ब्रेक गर्नु, त्यसो भएर उहाँहरूलाई प्रभाव नहोस्। कङ्ग्रेचुलेसन।